म केपी ओलीलाई देखाइन्छु भन्छ, न केपी ओलीको साइनो छ न सुइनो छ। नेपाली समाजमा स्यालुइया मचाउने प्रयत्न गरिरहेछ। सबै पहेँला वस्तु सुन हुँदैनन्, कुनै अकबरी सुन हुन्छन्, कुनै पित्तल हुन्छन्। एमाले भनेको अकबरी सुन हो। धेरै चाहिँ स्यालुइया मचाउँछ, लौरा घन्टी लिएर हिँड्ने मान्छेहरूले युवा जति हामीतिर छन् त्यहाँ त सङ्घ मात्रै छ भन्छन्। यसो 2-4 दिनको तयारीमा गरेको यो भेलामा युवा कहाँ छन्, सङ्घ कहाँ छ, आँखा खोलेर हेर्नको निम्ति अनुरोध गर्छु। त्यसो भएर अब नेपालको इतिहासमा पहिलोचोटि एआई सम्मेलन गर्ने, एआई इन्टरनेसनल कन्फरेन्स गर्ने, अनि त्यसको प्रयोग हामीले मोबाइलमा गरेनौँ भने के अर्थ हुन्छ? हनुमानले आफूभित्रको शक्ति थाहा नपाएर जब रामले भन्छन् त्यसपछि उसले सुमेरु पर्वत उचाल्छ। कस्तुरीले आफूभित्र पीडा हुन्छ र त्यहाँबाट सुगन्ध आउँछ भन्ने थाहा नपाएर कहाँबाट सुगन्ध आजै भौतारियो चाहिँ हामी नभौतार्यौँ। कोही शाही शासनको पालामा ज्ञानेन्द्र अभिनन्दनको नाममा चाहिँ देश दरबारमा हिँड्थे अनि जनतालाई लाइन लगाउँथे, अनि जनताले भन्थे सरकार माओवादीले मेरो घर जलाइदिए, ठिक छ ठिक छ, सरकार माओवादीले मेरो छोरो मारिदिए, राम्रो राम्रो भने जस्तै सामाजिक सञ्जालमा आज सुखी नेपाली समृद्ध नेपालको नायक केपी ओली नेकपा एमालेका नेताहरूलाई मनपरी ढङ्गबाट निन्दा र भर्सना गर्छन्। अनि तपाईँ हामी युवाहरू हिजो वाइसियललाई वाइसियल बनाउने तपाईँ हामी युवाहरू, हिजो विखण्डनकारीहरूलाई ठेगान लगाउने तपाईँ हामी युवाहरू सामाजिक सञ्जालमा आक्रामक ढङ्गबाट किन अगाडि बढ्दैन? त्यसो भएर म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो खालको तपाईँभित्रको उत्साह ऊर्जा निकाल्नुहोस्। म यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै अन्तिममा तपाईँहरूले सामाजिक सञ्जालमा गलत क्रियाकलापहरूको, नकारात्मक कुराहरूको भण्डाफोर गर्दा, सकारात्मक खालका सन्देशहरू दिँदा कसैले तपाईँमाथि गिद्धे दृष्टि लगाउँछ, तपाईँमाथि कसैले हेको भावले हेर्छ वा आक्रमण गर्ने प्रयत्न गर्छ भने जस्तालाई त्यस्तै गिडालाई त्यस्तै गर्नुहोस्। तपाईँहरूको साथमा राष्ट्रिय युवा सङ्घ नेपाल छ, इन्चार्ज, त्यसमा यी बट गर्नु पर्दैन। यो कुरा प्रष्ट छ। किनभने आज यो भगवान गौतम बुद्ध जन्मेको देश, विश्व कम्युनिस्ट आन्दोलनका नवीन विचारक जननेता कमरेड मदन भण्डारीले नयाँ विचार प्रतिपादन गरेको देश, राजनेता कमरेड केपी ओलीको नेतृत्वमा समृद्ध नेपालको निर्माणको दिशातर्फ अगाडि बढिरहेको देशलाई देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको योजनामा यसलाई क्रीडा स्थल बनाउन खोजिँदैछ। यो हामीलाई किमार्थ स्वीकार्य हुँदैन। जननी जन्मभूमिश्च स्वर्गारपि दपि गरिएसी। हामीलाई यो मुलुक हाम्रो प्राणभन्दा प्यारो छ। यो नेकपा एमाले भनेको आस्थाको नाम हो, विश्वासको नाम हो। यो नेकपा एमालेलाई कमजोर पार्नको निम्ति विगतमा धेरै खालकाले प्रयत्न गरे। केही केही मान्छेहरूले त सडकका पलेटी कसेर हामी यहाँ छौँ, केपी ओली कहाँ छन् भनेर भन्थ्यो। अहिले ती कहाँ छन् हेर त, लाइट बालेर खोज्नु पर्नेछ। त्यसो भएर यही कुरा भन्दै समयको चाप छ, यहाँ महासचिव कोर्टले 4 बजे गएको प्लेनै छ। अब कुरा त आइरहेछ। अब इन्चार्ज होस्, पहिलो पटक युवा भेलामा आएको छु, म तपाईँहरूकै बिचमा आउनेछु। अब तपाईँ हाम्रो अर्जुन दृष्टि, अब तपाईँ हाम्रो अर्जुन दृष्टि केपी ओली कप हो, केपी ओली कप फागुन 11 देखि 19 गतेसम्म केपी ओली कप छ। त्यो अन्तर्राष्ट्रिय गेम हो, अन्तर्राष्ट्रिय खेलाडी ल्याउँदैछौँ, त्यो राष्ट्रको प्रतिष्ठासित जोडिएको छ। सबै केपी ओली कपमा लाग्ने हो। सम्मेलन वैशाखभित्र हुन्छ, सम्मेलनको धेरै टेन्सन नलिनु होला, त्यो आन्तरिक कुरा हो। अब यही कन्फरेन्स गर्ने यो सङ्गठनले सम्मेलनले 2 दिन सिद्ध्याउँछ, पहिला जस्तो धेरै समय लगाउनुहुन्न। यो राष्ट्रिय कार्यकर्ता भेला नि मलाई युवा सङ्घको अध्यक्ष लगायतको साथीहरूले 2-3 दिन त गर्नुपर्ने हो कि इन्चार्ज गर्नु भन्नुभएको थियो। अनि मैले भने जहाँ युवा त्यहाँ युवा सङ्घ, जहाँ युवा सङ्घ त्यहाँ उत्पादन भनेको छ। युवा सङ्घका साथीहरू पेसा व्यवसायमा हुनुहुन्छ, 2-3 दिन लगाएर उहाँहरूको समय किल गर्न हुँदैन, एक दिनमै भ्याउनुपर्छ। किन अब त हामी फास्ट ट्र्याकमा जानुपर्छ। त्यसो भएर अर्को कुरा मैले अब साँच्चीकै अन्तिममा भने, युवा सङ्घमा अधिवेशन छ, नेतृत्वमा आउने इच्छा चाहना राख्नुहोला, त्यो इन्चार्जलाई राख्नुहोला, मोर्चा फाँट प्रमुखलाई राख्नुहोला, म मार्फतै राख्छु, अरू आवश्यकै छैन। सर्वसम्मत नेतृत्व चाहिन्छ। नीति जबज, नेतृत्व केपी ओली पार्टीको केही समस्या छ? त्यसो भएर प्रश्न सबै साथीहरूलाई मैले बुझिने भाषा भन्छु, फेरि बुझिने भाषा, सबै साथीहरू भोलिदेखि केपी ओलीको हकमा लाग्ने, अरू कुरो पछि गर्दै गरौँ, सम्मेलन वैशाखा हुन्छ, चिन्ता नलिनुहोस्। ती त्यस्ता विचित्र मानसिकताका उपज भएका व्यक्तिलाई धेरै कुरा चाहिँ म भन्न चाहन्न। त्यसो भएर म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, म तपाईँहरूलाई निवेदन पनि गर्न चाहन्छु, अहिले नेपाली समाजमा स्यालुइया मचाउने प्रयत्न गरिँदैछ। सबै पहेँला वस्तु सुन हुँदैनन्, कुनै अकबरी सुन हुन्छन्, कुनै पित्तल हुन्छन्। एमाले भनेको अकबरी सुन हो। त्यसो भएर त्यो ढङ्गबाट हामी अगाडि बढ्नुपर्नेछ। म साथीहरूलाई अब अन्तिममा अनुरोध गर्न चाहन्छु, समयको एकदम चाप छ, धेरै कुरा भोलि केन्द्रीय कमिटीको बैठकमा राखौँला, पछि फेरि यो त राष्ट्रिय कार्यकर्ता भेला भयो, अघि अध्यक्षज्यूले भनिसक्नु भएको छ, चैतमा हामीले चाहिँ बृहत स्वयंसेवक भेला गर्छौँ। यो त वार्मअप हो, जम्मा वार्मअप हो, प्रतिनिधिमूलक हो। यहाँ धेरै चाहिँ स्यालुइया मचाउँछ, लौरा घन्टी लिएर हिँड्ने मान्छेहरूले युवा जति हामीतिर छन् त्यहाँ त सङ्घ मात्रै छ भन्छन्। यसो 2-4 दिनको तयारीमा गरेको यो भेलामा युवा कहाँ छन्, सङ्घ कहाँ छ, आँखा खोलेर हेर्नको निम्ति अनुरोध गर्छु। त्यसो भएर म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अब नेपालको इतिहासमा पहिलोचोटि एआई सम्मेलन गर्ने, एआई इन्टरनेसनल कन्फरेन्स गर्ने, अनि त्यसको प्रयोग हामीले मोबाइलमा गरेनौँ भने के अर्थ हुन्छ? हनुमानले आफूभित्रको शक्ति थाहा नपाएर जब रामले भन्छन् त्यसपछि उसले सुमेरु पर्वत उचाल्छ। कस्तुरीले आफूभित्र पीडा हुन्छ र त्यहाँबाट सुगन्ध आउँछ भन्ने थाहा नपाएर कहाँबाट सुगन्ध आजै भौतारियो चाहिँ हामी नभौतार्यौँ। कोही शाही शासनको पालामा ज्ञानेन्द्र अभिनन्दनको नाममा चाहिँ देश दरबारमा हिँड्थे अनि जनतालाई लाइन लगाउँथे, अनि जनताले भन्थे सरकार माओवादीले मेरो घर जलाइदिए, ठिक छ ठिक छ, सरकार माओवादीले मेरो छोरो मारिदिए, राम्रो राम्रो भने जस्तै सामाजिक सञ्जालमा आज सुखी नेपाली समृद्ध नेपालको नायक केपी ओली नेकपा एमालेका नेताहरूलाई मनपरी ढङ्गबाट निन्दा र भर्सना गर्छन्। अनि तपाईँ हामी युवाहरू हिजो वाइसिएललाई वाइसिएल बनाउने तपाईँ हामी युवाहरू, हिजो विखण्डनकारीहरूलाई ठेगान लगाउने तपाईँ हामी युवाहरू सामाजिक सञ्जालमा आक्रामक ढङ्गबाट किन अगाडि बढ्दैन? त्यसो भएर म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो खालको तपाईँभित्रको उत्साह ऊर्जा निकाल्नुहोस्। म यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै अन्तिममा तपाईँहरूले सामाजिक सञ्जालमा गलत क्रियाकलापहरूको नकारात्मक कुराहरूको भण्डाफोर गर्दा, सकारात्मक खालका सन्देशहरू दिँदा कसैले तपाईँमाथि गिद्धे दृष्टि लगाउँछ, तपाईँमाथि कसैले हेको भावले हेर्छ वा आक्रमण गर्ने प्रयत्न गर्छ भने जस्तालाई त्यस्तै गिडालाई त्यस्तै गर्नुहोस्। तपाईँहरूको साथमा राष्ट्रिय युवा सङ्घ नेपाल छ, इन्चार्ज, त्यसमा यी बट गर्नु पर्दैन। यो कुरा प्रष्ट छ, किनभने आज यो भगवान गौतम बुद्ध जन्मेको देश, विश्व कम्युनिस्ट आन्दोलनका नवीन विचारक जननेता कमरेड मदन भण्डारीले नयाँ विचार प्रतिपादन गरेको देश, राजनेता कमरेड केपी ओलीको नेतृत्वमा समृद्ध नेपालको निर्माणको दिशातर्फ अगाडि बढिरहेको देशलाई देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको योजनामा यसलाई क्रीडा स्थल बनाउन खोजिँदैछ। यो हामीलाई किमार्थ स्वीकार्य हुँदैन। जननी जन्मभूमिश्च स्वर्गादपि दपि गरिएसी। हामीलाई यो मुलुक हाम्रो प्राणभन्दा प्यारो छ। यो नेकपा एमाले भनेको आस्थाको नाम हो, विश्वासको नाम हो। यो नेकपा एमालेलाई कमजोर पार्नको निम्ति विगतमा धेरै खालकाले प्रयत्न गरे। केही केही मान्छेहरूले त सडकमा पलेटी कसेर हामी यहाँ छौँ, केपी ओली कहाँ छन् भनेर भन्थ्यो। अहिले ती कहाँ छन् हेरौँ त, लाइट बालेर खोज्नु पर्नेछ। त्यसो भएर यही कुरा भन्दै समयको चाप छ। यहाँ महासचिव कोर्टले 4 बजे गएको प्लेनै छ। अब कुरा त आइरहेछ। अब इन्चार्ज होस्, पहिलो पटक युवा भेलामा आएको छु, म तपाईँहरूकै बिचमा आउनेछु। अब तपाईँ हाम्रो अर्जुन दृष्टि, अब तपाईँ हाम्रो अर्जुन दृष्टि केपी ओली कप हो, केपी ओली कप फागुन 11 देखि 19 गतेसम्म केपी ओली कप छ। त्यो अन्तर्राष्ट्रिय गेम हो, अन्तर्राष्ट्रिय खेलाडी ल्याउँदैछौँ। त्यो राष्ट्रको प्रतिष्ठासित जोडिएको छ। सबै केपी ओली कपमा लाग्ने हो। सम्मेलन वैशाखभित्र हुन्छ। सम्मेलनको धेरै टेन्सन नलिनु होला, त्यो आन्तरिक कुरा हो। अब यही कन्फरेन्स गर्ने यो सङ्गठनले सम्मेलनले 2 दिन सिद्ध्याउँछ, पहिला जस्तो धेरै समय लगाउनुहुन्न। यो राष्ट्रिय कार्यकर्ता भेला नि मलाई युवा सङ्घको अध्यक्ष लगायतको साथीहरूले 2-3 दिन त गर्नुपर्ने हो कि इन्चार्ज गर्नु भन्नुभएको थियो। अनि मैले भने जहाँ युवा त्यहाँ युवा सङ्घ, जहाँ युवा सङ्घ त्यहाँ उत्पादन भनेको छ। युवा सङ्घका साथीहरू पेसा व्यवसायमा हुनुहुन्छ, 2-3 दिन लगाएर उहाँहरूको समय किल गर्न हुँदैन, एक दिनमै भ्याउनुपर्छ भने। किन अब त हामी फास्ट ट्र्याकमा जानुपर्छ। त्यसो भएर अर्को कुरा मैले अब साँच्चीकै अन्तिममा भने, युवा सङ्घमा अधिवेशन छ, नेतृत्वमा आउने इच्छा चाहना राख्नुहोला, त्यो इन्चार्जलाई राख्नुहोला, मोर्चा फाँट प्रमुखलाई राख्नुहोला, म मार्फतै राख्छु, अरू आवश्यकै छैन। सर्वसम्मत नेतृत्व चाहिन्छ। नीति जबज, नेतृत्व केपी ओली पार्टीको। केही समस्या छ? त्यसो भएर प्रश्न सबै साथीहरूलाई मैले बुझिने भाषा भन्छु, फेरि बुझिने भाषा, सबै साथीहरू भोलिदेखि केपी ओली कपमा लाग्ने, अरू कुरो पछि गर्दै गरौँ। सम्मेलन वैशाखा हुन्छ, चिन्ता नलिनुहोस्, भव्य हुन्छ, सभ्य हुन्छ, सर्वसम्मत हुन्छ। धन्यवाद। लाल सलाम, अभिवादन।
धन्यवाद इन्चार्ज कमरेडलाई।